लुम्बिनी प्रदेशमा नवौं संविधान दिवस मनाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा संविधान दिवस मनाइएको हो। 2072 साल असोज 3 गते जारी भएको संविधानको उपलक्ष्यमा प्रदेश सरकारले औपचारिक कार्यक्रम गरी दिवस मनाएको हो। मुख्यमन्त्री दिलीप बहादुर चौधरीले संविधानमा लेखिएका अधिकार कार्यान्वयन प्रमुख विषय रहेको बताउनुभयो। उहाँले संविधान कार्यान्वयन गर्न केन्द्र सरकारले बाधा पुर्याइरहेको दावी गर्दै अधिकार बाँडफाँड संविधान अनुसार हुनुपर्ने बताउनुभयो। संविधानमा सबैको भावना समेटिएको भन्दै उहाँले भाषा, धर्म, संस्कृतिको संरक्षण गर्ने, सबै खाले विभेदको अन्त्य गर्ने विषयमा संविधान उत्कृष्ट रहेको तर यसको कार्यान्वयन सहज रूपमा हुन नसकेको भनाई उहाँको रहेको छ। संविधान कार्यान्वयन गर्न सबै निकायहरू बीचमा समन्वय र सहकार्य हुनुपर्ने उहाँले बताउनु भएको छ। संविधान कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो, तर प्रदेशले गरेको प्रतिबद्धता पूरा गर्न केन्द्रको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उहाँले बताउनु भएको छ।
तिनै तहको सरकारले आफ्नो अधिकार हामीले कसैलाई नराखेर संविधानमा जे लेखिएको छ त्यो पालना गर्ने र गराउनेतर्फ लागौँ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। संविधान भनेको हामीले संहिता भन्न सायद तिनवटा कुरा बुझ्छौँ। एउटा कुरा हामीले अङ्ग्रेजीमा हामीले कम्पिटिसन टु लिडरसिप, म एउटा यहाँको मुख्यमन्त्री छु, अर्को मुख्यमन्त्री गण्डकी प्रदेशमा हुनुहुन्छ, अर्को मन्त्री अर्को प्रदेशमा हुनुहुन्छ। हामी बीच विकासमा कम्पिटिसन हुनुपर्छ, हामी बीच प्रतिस्पर्धा हुनुपर्छ विकासमा, कम्पिटिसन टु लिडरसिप। हामी र मैले भन्दा मैले राम्रो गर्न सक्छु कि अर्को प्रदेशले राम्रो गर्न सक्छ, अर्को मुख्यमन्त्रीले राम्रो गर्नुपर्छ भनेर हाम्रो नेतृत्वमा हामीले कम्पिटिसन गर्नुपर्छ। अर्को कुरा हाम्रो अर्को मूल मर्म भनेको एक्सेस टु पिपुल, हामी जनतासँग कति नजिक छौँ, हिजो केन्द्रीय शासनभन्दा फरक के दिएका छौँ भन्ने कुरा हामीले महसुस गराउन अहिलेको संविधानले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको यो हो। केन्द्र सरकार केही कुरामा लडिरहन्छ, केही कुरामा भइराख्ला, तर प्रदेश सरकारले विकासको रफ्तारलाई रोक्नुहुन्न भन्ने नै संहिताको मूल मर्म र भावना हो। हामी प्रतिबद्ध छौँ, तर त्यो प्रतिबद्धताको लागि पनि हामीले केन्द्र सरकारको मुख ताक्न नपरोस्, संविधानले दिएको अधिकारहरू उहाँहरूले चाँडै दियोस्। हामीले गएको पोखराको बैठकमा पनि हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई भनेका थियौँ, तपाईँ त के अरे संहिताको मेन मान्छे हो, तपाईँहरूले जनयुद्ध सुरु गर्ने बेलामा उहाँहरूले के अरे संहिताकै भावनाले आफैले प्रदेशहरू बाँटेर गर्नुभएको थियो। किन विलम्ब भयो? तपाईँ आइसकेपछि पनि किन विलम्ब भएको छ? संविधानमा लेखेका कुराहरू दिनलाई कहाँ कन्जुसाइ भइराखेको छ? अबको संहिता फेरि हामीले अहिलेको संहिता भनेको यस्तो संहिता हो, अहिलेको संविधान भनेको यस्तो संहिता हो, यसलाई हामीलाई गाली गर्न छुट छ। यो संविधानलाई यो मान्दैनौँ हामीले, के अरे संहिता मान्दैनौँ भन्नेहरूलाई पनि यो संविधानले बोल्न छुट दिएको छ।
यस्तै सभामुख तुलाराम घरती मगरले राजनीतिक अस्थिरताका कारण सोचका कामहरू पूरा गर्न नसकिएको बताउनु भएको छ।
सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको प्रदेश संरचना, प्रदेश सभा, प्रदेश सरकार, प्रदेशको संरचनालाई हामी अहिले नयाँ संरचनाको रूपमा हामी लिएका छौँ। त्यही नयाँ संरचनाको विकास र प्रक्रियालाई हामी दुई कार्यकालको प्रक्रियामा अगाडि छौँ। अघिल्लो कार्यकालले हामीलाई जग बसाल्ने काम गर्यो, पछिल्लो कार्यकालले हामीलाई त्यो जगमा टेकेर अगाडि बढ्ने मार्गदर्शन गरेको छ। हाम्रा अग्रज अभिभावकज्यू प्रदेश प्रमुख हाम्रो सामान्य हुनुहुन्छ। उहाँको अभिभावकत्वमा माननीय मुख्यमन्त्रीज्यूले कार्यकारी सरकारको नेतृत्व गरिराख्नु भएको छ। हामीसँग यो बीचमा राजनीतिक अस्थिरताको कारणले गर्दा केही सोचेका कामहरू चाहेका।
गृहमन्त्री सन्तोष कुमार पाण्डेले संविधान समावेशी र जनताको पक्षमा रहेको बताउनुभयो। उहाँले तीन तहको सरकारले काम गरेर संविधान कार्यान्वयनलाई पूर्णता दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। प्रदेश सरकारले संविधान दिवसलाई उत्सवको रूपमा मनाएको छ। विभिन्न जात जातिका कला संस्कृति प्रदर्शन गरेर दिवस मनाइएको छ। थारू, मगर, अवधि समुदायको कला संस्कृति प्रस्तुत गरिएको हो। महिलाहरूले पञ्चेबाजा बजाए भने थारू महिलाहरूले झुम्रा नाच प्रस्तुत गरेका छन्। अवधि कला संस्कृति अन्तर्गत बाजा बजाएर नाच प्रस्तुत गरिएको छ। राप्ती गाउँपालिका र गढवा गाउँपालिकाबाट झाँकी प्रस्तुत गरिएको थियो। यस्तै स्काउट विद्यार्थीहरूले झाँकी प्रस्तुत गरेर दिवसलाई उत्सवमय बनाएका थिए।
बाँकेको खजुरामा 1 क्विन्टल बढी गोरुको मासुसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। खजुरा गाउँपालिका 8 रनियापुरबाट 1 क्विन्टल बढी गोरुको मासुसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय धनौलीको टोलीले बुधबार बिहान गोरुको टाउकोसहित मासु ढुवानी गर्ने सवारी साधन र एकजना मासु कारोबार गर्ने व्यक्तिलाई पक्राउ गरेको हो। गाई काट्ने कार्यमा संलग्न व्यक्ति भने प्रहरी पुग्नासाथ फरार भएको इलाका प्रहरी कार्यालय खजुराका प्रहरी निरीक्षक अशोक मल्लले बताउनु भएको छ। दाङमा डेंगू संक्रमण बढ्दो अवस्थामा रहेको छ। जिल्लामा डेंगू संक्रमित 380 जना छन्। यो तथ्याङ्क यस वर्षको मात्रै हो। जिल्लाका 10 पालिका मध्ये 6 पालिकामा डेंगूको संक्रमण बढी छन्। जिल्लाका 10 पालिका मध्ये सबैभन्दा बढी डेंगू संक्रमितहरू तुलसीपुर उपमहानगरपालिकामा 126 जना रहेको जिल्ला स्वास्थ्य कार्यालय दाङका डेंगू फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। फोकल पर्सन चन्दका अनुसार घोराही उपमहानगरपालिकामा 120, गढुवा गाउँपालिकामा 82, लमही नगरपालिकामा 39, राप्ती गाउँपालिकामा 12 र बबई गाउँपालिकामा एकजनामा डेंगू संक्रमण पुष्टि भएको छ। जिल्लामा वैशाखमा 5 जनामा डेंगू संक्रमण देखिएको थियो। जेठमा 1 जना र असारमा 5 जनामा देखिएको डेंगू साउनदेखि बढ्न थालेको स्वास्थ्य कार्यालय दाङको तथ्याङ्कमा उल्लेख छ। साउनमा 131 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो भने भदौ महिनामा बढेर 238 पुगेको थियो। जिल्लामा यस वर्ष डेंगू संक्रमणबाट मानवीय क्षति भने भएको छैन। हालसम्म सामान्य उपचारपछि बिरामीहरू निको भएको उहाँले बताउनुभयो। जिल्लामा गत वर्ष समुदायमै डेंगू फैलिँदा 2405 जनामा संक्रमण पुष्टि भएको थियो भने एकजनाको ज्यान गएको थियो। आर्थिक वर्ष 2078-79मा जिल्लामा 6 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। आर्थिक वर्ष 2077-78मा 9 जना पुरुष र 6 जना महिला गरी 15 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। आर्थिक वर्ष 2076-77मा 41 जना पुरुष र 30 जना महिलामा गरी 71 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। अहिले पनि दैनिक जसो बिरामी थपिने क्रम जारी रहेको डेंगू फोकल पर्सन चन्दले बताउनु भएको छ। डेंगू संक्रमण साउनदेखि बढ्न थालेको हो, अहिले पनि बढ्दो क्रममा छ। उहाँले भन्नुभयो, डेंगू 6 महिनाका बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई संक्रमण पुष्टि भएको छ। यो रोगका बिरामी प्राय जसो शहरी क्षेत्रकोमा देखिने गरेको छ। डेंगू फोकल पर्सन चन्दले लामखुट्टेको वासस्थान नष्ट गर्ने अभियान चलिरहेको बताउँदै सफा पानी जम्न नदिन तथा लामखुट्टेको अन्डा र लार्भा नष्ट गर्ने, झुलमा सुत्ने तथा ज्वरो आएमा चिकित्सकको सल्लाहमा मात्रै औषधि सेवन गर्न आग्रह गर्नुभएको छ। रोल्पा प्रहरीले एकजना कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादीलाई 26 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको रोल्पा नगरपालिका 5 घर भई अहिले बसाई सराई गरी रोल्पाकै रुण्डीगढी गाउँपालिका 1 रिठाबोट बस्दै आएका 92 वर्षीय पहले कामी रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक रामनारायण गुप्ताले जानकारी दिनुभएको छ। उनलाई जिल्ला अदालत रोल्पाले 2054 साल चैत्र 10 गते कर्तव्य ज्यान मुद्दामा 21 वर्ष 6 महिना कैद सजाय तोकेको थियो। त्यसपछि फरार रहेका उनलाई फरार प्रतिवादीलाई पक्राउ गर्ने अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय होलेरीको प्रहरी टोलीले घर नजिकै लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरेको हो। प्रहरीका अनुसार उनलाई गत आइतबार अर्थात् तीजको दिन साँझ 5:30 बजेको समयमा पक्राउ गरिएको हो। पक्राउ परेका कामीलाई जिल्ला अदालत रोल्पामा बुझाइएको प्रहरीले जनाएको छ। घोराही 14मा रहेको नेपालका प्रथम शहीद क्याप्टन लखन थापा मगर स्मृति पार्कमा संविधान दिवसका अवसरमा घोराही 14 का वडा अध्यक्ष भानसिंह बुढाको प्रमुख आतिथ्यतामा एक कार्यक्रम गरी राष्ट्रिय झण्डा राखिएको छ। पार्क व्यवस्थापन समितिका अध्यक्ष एकराज खनालको अध्यक्षतामा सुरु भएको कार्यक्रमको सहजीकरण बलु बुढाले गर्नुभएको थियो। कार्यक्रममा पार्क व्यवस्थापन समितिका सदस्यहरू एवं सरकारवाला व्यक्तिहरूको सहभागिता रहेको थियो। आठौं संविधान दिवसका अवसरमा तुलसीपुर उपमहानगरपालिकाले खेलकुद सामग्री हस्तान्तरण गरेको छ। तुलसीपुर कारागारमा रहेका कैदीबन्दीका लागि खेलकुद सामग्री हस्तान्तरण गरिएको हो। नगर प्रमुख टीकाराम खड्काले कारागारका प्रमुख चिन्तामणि शर्मालाई सामग्री हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख खड्काले भलिबल नेट, TT racket, cricket bat र स्टम्प हस्तान्तरण गर्नुभएको हो। सामग्री हस्तान्तरण गर्दै नगर प्रमुख टीकाराम खड्काले कैदीबन्दीलाई तनावमुक्त र स्वस्थ जीवनशैलीका लागि खेलकुदको सामग्री हस्तान्तरण गरिएको बताउनुभयो। कारागारको अनुगमन समेत गर्दै नगर प्रमुख खड्काले कैदीबन्दीले उत्पादन गरेका वस्तुको बजारीकरण र वस्तु उत्पादनका लागि आवश्यक सामग्रीको व्यवस्थापन गरिने बताउनुभयो। कारागारका प्रमुख चिन्तामणि शर्माले कैदीबन्दीले व्यावसायिक रूपमा खेती गर्नका लागि कारागारभित्र रहेको जग्गालाई व्यवस्थापन गर्न थालिएको बताउनुभयो। कारागारभित्र गलैँचा, गुन्द्री, ढाका टोपी, बाँसको मुडा कैदीबन्दीले बनाउने गरेका छन्। कारागारमा 50 जना महिला र 483 पुरुष कैदीबन्दी रहेका छन्। संविधान दिवसका अवसरमा एकजना महिला सहित 14 जना कैदीबन्दीको कैद मिनाहा भएको शर्माले बताउनु भएको छ। दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा युरो सर्जरी सेवा सुरु भएपछि बिरामीले जिल्लामै सुविधा पाएका छन्। सेवा प्रभावकारी बन्दै गएको भन्दै सेवाग्राही खुसी भएका छन्। युरोसर्जन डाक्टर प्रबोध रेग्मीले गृह जिल्ला दाङमा आएर यो सेवा सुरु गरेपछि प्रभावकारी बन्दै गएको हो। यसअघि यो खालको उपचार गर्न जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको थियो। रेग्मीले मृगौलामा भएको पत्थरी भएका हालसम्म झण्डै 40 जना बिरामीको सफल शल्यक्रिया गरिसकेको बताउनुभयो। युरोसर्जरी सेवा सुरु भएपछि प्रतिष्ठानमा प्रोस्टेट सहित पिसाब सम्बन्धी सबै उपचार हुने प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभएको छ। आफूहरूको माग सम्बोधन हुने गरी संघीय निजामती विधेयक ल्याउन दबाब दिँदै स्थानीय तहका कर्मचारीले पनि आन्दोलनको तयारी थालेका छन्। आन्दोलनका संयोजक दीपक गौतमका अनुसार प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाबाट नै हुने व्यवस्था लागू गर्नुपर्ने, स्थानीय सेवाबाट प्रदेश र संघीय निजामती सेवामा प्रवेश गर्न उमेर हद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागि हो। त्यस्तै सेवा अवधि गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधि बीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका माग पनि उनीहरूको छ। स्थानीय तह कर्मचारी सरोकार फोरमको संयोजनमा विभिन्न माग राख्दै आन्दोलनको तयारी भएको हो। प्रस्तावित आन्दोलनका कार्यक्रम अनुसार 7 असोजमा जिल्ला स्तरीय संघर्ष समितिको संयोजनमा प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मागपत्र बुझाउने तयारी छ। त्यसपछिका माग सम्बोधन नहुँदाका दिनसम्म हातमा कालोपट्टि बाँधेर काम गर्ने र कार्यालयमा ठूलो ब्यानर टाँसेर आधा दिन पेन डाउन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। यसबीचमा राष्ट्रिय मान्यता प्राप्त दलका नेता र प्रमुख सचेतक समक्ष मागपत्र बुझाएर ध्यानाकर्षण गराउने र राष्ट्रिय स्तरका ट्रेड युनियनसँगको समन्वयमा सशक्त आन्दोलनको तयारी गर्ने योजना छ। 12 असोजदेखि काठमाडौँ केन्द्रित भएर सशक्त आन्दोलन सुरु गर्ने र प्रत्येक पालिका वडा कार्यालयमा पेन डाउन गर्दै सिंहदरबार अगाडि विरोध प्रदर्शन गर्ने कार्यक्रम अघि सारिएको छ। संयोजक गौतमले प्रस्तावित कार्यक्रम अनुसार नै निर्णय हुने र आन्दोलन अघि बढ्ने बताउनु भएको छ।